हेलो साथीहरू, नमस्कार। आज म तपाईहरुलाई नेपाल क्लियरिङ हाउस लिमिटेडको कनेक्ट आईपीएस कसरी आफ्नो खातामा लिङ्क गर्ने भन्ने विषयमा सानो जानकारी दिँदैछु र यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। कनेक्ट आईपीएस एकल भुक्तान प्लेटफर्म हो जसले ग्राहकहरूलाई भुक्तान प्रोसेसर सक्षम गर्न, कोष वा रकम स्थानान्तरण गर्न र बिलर भुक्तानी सक्षम गर्न आफ्नो बैंक खाताहरूलाई लिङ्क गर्न अनुमति दिन्छ। नागरिकदेखि सरकार C2G, ग्राहकदेखि व्यवसाय C2B र पियरदेखि पियर P2P भुक्तान लेनदेन कारोबार गर्ने प्रयोजनार्थ सीधा बैंक खातामा समर्थन गर्न नेपाल क्लियरिङ हाउसको एक विस्तारित उत्पादन हो। यो दुवै वेब च्यानल र मोबाइल अनुप्रयोगमा उपलब्ध छ। वेब च्यानल यानि कि वेबसाइट मार्फत कसरी कनेक्ट आईपीएस एकाउन्ट लिङ्क गर्ने भन्ने विषयमा म तपाईहरुलाई सिकाउँछु। गुगल क्रोम, मोजिला वा जुनसुकै वेब ब्राउजरको एड्रेस बारमा गएर connectips.com type गरेर इन्टर थिचेपछि कनेक्ट आईपीएसको होम पेजमा पुगिन्छ। माथिल्लो किनारामा साइन इन र साइन अप बटन हुन्छ र नयाँ रजिस्ट्रेसनका लागि साइन अप बटनमा क्लिक गर्नुपर्छ। वेब ब्राउजरको नयाँ ट्याब खुल्छ र पाँचवटा प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। पहिलो रजिस्टर, हामीले जेनेरल इन्फर्मेसनहरू रजिस्टर गर्ने, दोस्रोमा अपडेट गर्ने, भेरिफाई गर्ने, set password, link bank account. यति गरिसकेपछि हाम्रो सबै प्रक्रियाहरू पुरा हुन्छ र रजिस्ट्रेसनको प्रक्रिया अब सुरु हुन्छ। म आफ्नो जेनेरल इन्फर्मेसनहरू इनपुट गर्छु। पहिले नाम, मेल, त्यस्तै गरी टेलिफोन नम्बर, इमेल ठेगाना। इमेल ठेगाना चाहिँ भ्यालिड इमेल ठेगाना हुनुपर्छ किनभने यसबाट भेरिफाई गर्नुपर्ने हुन्छ। यस पछाडि डेट अफ बर्थ, जन्ममिति चाहिँ अङ्ग्रेजी फर्मेटबाट इनपुट गर्नुपर्ने हुन्छ। मेरो डेट अफ बर्थ इनपुट भइसक्यो। अब मेरो डिस्ट्रिक्ट, त्यसपछि लगइन इन्फर्मेसन, यसमा मैले युजर नेम टाइप गर्दैछु। यो युजर नेम चाहिँ मैले बिर्सनु हुँदैन किनभने पछि लगइन गर्ने बेलामा चाहिने यही हो। र पासवर्ड क्रिएट गर्छु म। यसमा फेरि रिटाइप। यदि कसैले रिफर गरेको छ भने have referral code भनेर यहाँनिर सोध्छ र यस्तो कन्डिसनमा हामीले यस गर्यो भने यहाँ रिफरल कोड माग्छ। मसँग कुनै रिफरल कोड छैन, त्यसैले म यत्तिकै यो क्याप्चा टाइप गर्छु र यो क्याप्चा टाइप गरिसकेपछि हामीले यसको टर्म्स एन्ड कन्डिसन चाहिँ एग्री छ छैन भनेर गर्नुपर्ने हुन्छ। यति गरेपछि म टर्म्स एन्ड कन्डिसन एग्री गर्छु र रजिस्टर गर्छु। रजिस्टर गरिसकेपछि अर्को साइन इन बटन खुल्छ र म यसमा अघिको पासवर्ड टाइप गर्छु। त्यस पछाडि पुनः क्याप्चा पनि टाइप गर्छु। टाइप गर्दा यहाँनिर मैले पासवर्ड, अघिको पासवर्ड छ त्यसलाई पनि सबमिट गर्छु। पासवर्ड टाइप गरेर सबमिट गरिसकेपछि सेक्युरिटी इन्फर्मेसन खुल्छ जुन निकै महत्त्वपूर्ण छ र यसमा मैले चार पाँचवटा पिक्चर दिएको हुन्छ। एउटा पिक्चर छान्छु र फ्रेजमा लेख्नुपर्ने हुन्छ के हो भनेर। बर्ड, मैले बर्ड सेलेक्ट गरेको छु, बर्ड लेखेको छु। त्यस्तै गरी यहाँनिर सेक्युरिटी क्वेसनहरू सोधिएको छ। यहाँ सेक्युरिटी क्वेसनहरू निकै महत्त्वपूर्ण हुन्छ। यसलाई सम्झिनुपर्ने हुन्छ पछि रिकभरका लागि। एकाउन्ट रिकभर गर्नु पर्यो या कुनै सेक्युरिटी च्यालेन्जहरू आयो भने यो सेक्युरिटी क्वेसनहरूको पनि महत्त्व वा भूमिका हुने गर्दछ। सेक्युरिटी क्वेसन पछि अब रजिस्टर गर्ने हो र भेरिफाई your information भनेर आउँछ। र यसमा चाहिँ हामीले मोबाइलबाट र इमेलबाट दुईटैबाट भेरिफाई गर्दा राम्रो हो। अब यसपछि security verification, verify your user information भन्छ र हामीले उपलब्ध गराएको इमेल ठेगाना र मोबाइल नम्बरमा भेरिफिकेसन मागौँ हामी। यहाँ मोबाइल भेरिफिकेसन मागेँ मैले। मोबाइल भेरिफिकेसन अब मेरो मोबाइलमा आउँछ। त्यस्तै गरी म इमेल भेरिफिकेसन पनि माग्छु जुन मेरो इमेल ठेगानामा आउँछ र यसलाई यहाँनिर कोड इन्ट्री गरेर भेरिफाई गर्छु। मेरो फोनमा भेरिफिकेसन कोड आइसकेको छ र अब म यसलाई इन्टर गर्छु र भेरिफाई गर्छु। भेरिफाई। अब हेरौँ, यो नम्बर अब भेरिफाइड भएको छ, कोड भेरिफाइड भएको छ। त्यस्तै म अब इमेल भेरिफिकेसन पनि माग्छु। अब मेरो इमेल ठेगानामा सेक्युरिटी कोड आइसकेको छ। अब म सेक्युरिटी कोडलाई भेरिफाई गर्छु। यो भेरिफाई भयो। अब म चौथो चरणमा पुगिसकेको छु, सेट पासवर्ड। अब मैले ट्रान्जेक्सन पासवर्ड राख्नुपर्ने हुन्छ। यसमा चाहिँ 6वटा डिजिटको ट्रान्जेक्सन नम्बर हुन्छ। जस्तो तपाईँहरूको एटिएमतिर हो भने 4वटा अङ्कको मात्रै हुन्छ। यसमा 6वटा अङ्कको ट्रान्जेक्सन पासवर्ड राख्नुपर्ने हुन्छ, जुन म राख्दैछु। र यसलाई फेरि कन्फर्म गर्नुपर्ने हुन्छ। यो कन्फर्म भइसक्यो। अब यसलाई म सबमिट गर्छु। अब सबमिट गरिसकेपछि यसमा वान टाइम पासवर्ड आउँछ मोबाइलमा र इमेलमा। यो दुइटैलाई हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। ल, यो भेरिफाई भएको छ। अब म पाँचौँ चरणमा आइपुगेको छु र अब एकाउन्ट लिङ्क गर्ने चरणमा आइपुगेँ। अब म यहाँ एकाउन्ट निकनेम राख्छु। त्यस्तै गरी एकाउन्ट नम्बर अनि बैंक एकाउन्ट भएको बैंक एकाउन्ट नेम, यो चाहिँ तपाईँको खातामा जुन नाम छ त्यही नाम लेख्नुपर्ने हुन्छ यसमा। र ब्रान्च छनौट गर्छु। अब सेन्ड फर एप्रुभलमा क्लिक गर्छु। यस पछाडि पाँचैवटा चरणहरू पुरा हुन्छन्। एप्रुभलको लागि बैंकमा यो एउटा PDF file download गरेर सिग्नेचर गरेर एक प्रति नागरिकताको साथमा बैंकमा पठाउनु पर्ने हुन्छ र त्यस पछाडि भेरिफाई हुन्छ। आफ्नो नाम र आधिकारिक दस्तखत गर्ने र बैंक युज अन्ली भनेको ठाउँमा छोडेर बाँकी तलको सबै चारैवटा पानामा टर्म्स एन्ड कन्डिसनहरू स्वीकार्छ भन्ने तरिकाले सिग्नेचर गरेर बैंकमा एप्रुभलको लागि पठाएपछि 24 घन्टाभित्रमा एप्रुभल हुन्छ। अब म यसलाई एप्रुभ भएको छ वा छैन भनेर हेर्नको लागि यहाँ साइडको बटनमा क्लिक गर्छु र यहाँ हेरिसकेपछि यहाँ देखिन्छ एक्सेप्टेड। र अब यसबाट धेरैभन्दा धेरै कामहरू गर्न सकिन्छ। यसबाट हामीले सञ्चय कोष, सामाजिक सुरक्षा कोष, राजस्वहरू, राहदानी बापतको रकम, लोकसेवा आयोगले लिने परीक्षा दस्तुरहरू, आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्ने रकम तथा नागरिक लगानी कोषमा बुझाउनु पर्ने सापटी रकमको किस्ताहरू तथा हायर एन्ड पर्चेज अनि क्यापिटल मार्केट अन्तर्गत हामीले सेयर किनबेच गर्दाखेरि ब्रोकरलाई तिर्नुपर्ने पैसाहरू, त्यस्तै विभिन्न धेरै धेरै सुविधाहरू छन्। यसमा हामीले हाम्रो डिम्याट खाता नवीकरण गर्नको लागि चाहिने रकमहरू पनि यसैबाट तिर्न सकिन्छ। त्यस्तै गरी इन्सुरेन्सको प्रिमियम रकमहरू अनि card payment, creditors payment, utility payment अन्तर्गत हामीले विभिन्न मोबाइल वालेटहरूमा पैसा लोड गर्न सकिन्छ। त्यस्तै गरेर सबैभन्दा यसको राम्रो पक्ष के छ भने कुनै पनि ब्याङ्क खाताहरूमा पैसा पठाउनको लागि त्यति धेरै महँगो शुल्क पर्दैन। जस्तो यहाँनिर हामीले मोबाइल ब्याङ्किङ सेवा प्रयोग गऱ्यौँ भने जुन चार्ज तिर्छौँ त्योभन्दा पनि अझ कम शुल्कमा हामीले यहाँबाट ट्रान्सफर गर्न सकिन्छ। तसर्थ यो निकै उपयोगी हुन्छ र थोरै थोरै पैसाहरू बचत गरेर त्यो बचतलाई के लगानी गरौँ भन्नेहरूका लागि पनि यो एकदम महत्त्वपूर्ण छ। यसमा कारोबार रकमको सीमाको आधारमा शुल्क निर्धारण गरिएको हुन्छ। जस्तै 500 सम्मको कारोबार गर्नु पर्यो भने रु 2 मात्रै दस्तुर लाग्छ, शुल्क लाग्छ र 500 देखि 5000 सम्म रु 5 मात्रै लाग्छ, जुन हामी मोबाइलमा 20 देखि 30 सम्म तिर्दै आएका छौँ। र 5000 देखि 50,000 सम्म रु 10 मात्रै लाग्छ र 50,000 भन्दा माथि रु 15 मात्रै लाग्छ र 15 भन्दा बढी खर्च हुँदैन। त्यसैले यो धेरै नै उपयोगी र राम्रो छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।